नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट खबरमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पोखरा पर्यटकीय राजधानी घोषणा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न आवश्यक पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानको लागि
सुन तस्करी प्रतिवेदन कार्यान्वयन गर्न सुरक्षा निकायलाई गृहमन्त्री लामिछानेको निर्देशन। बाँसबारी प्रकरणमा विनोद चौधरी पनि तानिने। सङ्कट समाधानका लागि कङ्ग्रेस र एमाले मिल्नुपर्नेमा सांसद पाण्डेको जोड। कङ्ग्रेसले सरकार ढाल्न खोजेको एमाले प्रमुख सचेतक बर्तौलाको आरोप।
यो सरकार ढाल्न सकिन्छ भन्ने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र।
नेपाल टेलिकमका प्राविधिक अधिकृत सिटौला विरुद्ध भ्रष्टाचार मुद्दा 1 करोड 61 लाख बिगो दाबी। गोपाल खड्काको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। बसन्तपुर स्थित हनुमान ढोका अगाडि चिरी ठडाएसँगै फागु पर्व विधिवत रूपमा सुरु। पहाडमा चैत्र 11 र तराईमा 12 गते पर्व मनाइँदै। र एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा बुढा नीलकण्ठ र सुदूरपश्चिम प्रदेश विजयी। महिलातर्फ पुलिस र एपीएफले जित निकाले। अब खबरको सिलसिला प्रारम्भ गरौँ पोखरा पर्यटक राजधानी सम्बन्धी प्रसङ्गबाट। कास्की जिल्लाको पोखरा सहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। सो क्रममा प्रधानमन्त्री दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न सरकारले सम्बद्ध पक्षसँग आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता जनाए।
अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानको लागि सम्बद्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र मलाई विश्वास छ जसरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति म आफैले पनि धेरै मेहनत गरेको छु। अब यसमा अन्तर्राष्ट्रिय उडान, नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न।
प्रधानमन्त्री दाहालले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र विमानस्थलको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने सङ्कल्प समेत गरे।
प्रमोद खरेल।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पोखरामा अबदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने जानकारी दिए।
हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
आइतबार साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्र पुल, चिप्लेढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुने उनले बताए। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताए।
अनुपम विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त हाम्रो प्यारो जन्मभूमि सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकासमा हुने अपेक्षा गरिएको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद मन्जु शर्मा अन्सारीको निधन भएकोमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले सांसद शर्माको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय अन्सारीको परिवारजनमा समवेदना समेत व्यक्त गरेको छ।
समाजवादी पार्टी नेपालबाट विक्रम सम्वत 2079 सालको प्रतिनिधि सभामा समानुपातिक सदस्यको रूपमा निर्वाचित सदस्य विक्रम सम्वत 2046 सालको आन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएकी मन्जु शर्मा अन्सारीको 60 वर्षको उमेरमा मिति 2080 साल चैत्र 4 गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
सांसद शर्मा 2079 सालको निर्वाचन समानुपातिक तर्फको निर्वाचनबाट जनता समाजवादी पार्टीको तर्फबाट समानुपातिक सांसदको रूपमा निर्वाचित भएकी थिइन्। 2046 सालको जनआन्दोलनको क्रममा राजनीतिक यात्रा सुरु गरेकी उनको 60 वर्षको उमेरमा आज बिहान काठमाडौँको निजामती अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले कंग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाफ दिन एक हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अहिले व्यवस्था र संविधानमाथि प्रश्न उठ्न थालिरहेको भन्दै सङ्कट समाधान गर्न दलहरू एक हुनुपर्ने बताएका हुन्। सांसद पाण्डेले कंग्रेस र एमाले वर्तमान प्रधानमन्त्री हटाएर नयाँ सरकार बनाउने कोणबाट नभई देशमा आएका सङ्कटको समाधानका लागि मिल्नुपर्ने बताए।
एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हौँ। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कंग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाए। कंग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप उनको छ।
गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले एक महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई चाहिँ बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भन्ने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र त्योभन्दा बाहिर अरू कुनै परिस्थिति छ र?
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासपाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताए।
हामी बेतिथीको विरुद्ध हैन भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो रासोपाको हैन। त्यसकारणले सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। हाम्रो योभन्दा बढी खासै मिसन छैन। त्यति गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य भएको सरकार भएको महसुस गर्छन्।
छाडिन्न होइन,
त्यति भयो भने तपाईँ हामी सबैजना खुसी हुन्छौँ।
छाडिन्न होइन।
धन्यवाद। छाडिन्न।
रासपाको मिसन सुशासन कायम गर्नु रहेको भन्दै मन्त्री अर्यालले भ्रष्टाचार अन्त्य, बेथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने दावी गरे। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका छन्। आज मन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई निर्देशन दिएका हुन्। मन्त्रालयमा भएको छलफलमा मन्त्री लामिछानेले कृष्णबहादुर महरासहित प्रतिवेदनले औँलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन दिएका हुन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सो प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको थियो। त्यस्तै गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कंग्रेस सांसद चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका छन्। बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन्। सो क्रममा सीआईबीले चौधरीसँग बयान लिन लागेको जानकारी समेत गराएको छ। यसअघि बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन बुझेको छ। पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्व आयोगको प्रतिवेदन आइतबार सीआईबीले बुझेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनको सिफारिसका आधारमा दोषीमाथि कारबाही र कानुनी दायरामा ल्याउने बताएका बेला सीआईबीले प्रतिवेदन बुझेको हो। यसअघि आयोगले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आफूले बुझेको उक्त प्रतिवेदन गृहमन्त्री लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा आयोगमा किशोर जङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य थिए। अर्थमन्त्री वर्षमान पुनले राजनीतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको राजनीतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी रहेको बताएका हुन्। अर्थमन्त्री पुनले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको बताएका छन्। उनले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने बताए।
नेतृत्वका समस्या छन्, राजनीतिमा शुद्धिकरण जरुरी छ। हामी आफैले ठानेका छौँ, आम जनसमुदायले ठानेको छ। हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू जरुरी छ। आजको आवश्यकता पुरा गर्न सक्ने अवस्था छैन। हिजोको हामी सम्मान गर्छौँ, राम्रो गर्यो, कैयौँ कुरा कमीहरू भए। त्यसै गरी यो संस्था 34 वर्ष अगाडि स्थापना भयो, सान्दर्भिक थियो। आज यही रूपमा सान्दर्भिक छ कि छैन कि राज्य या राज्यले जम्मा गरेका चाहिँ लगानीकर्ताहरू, प्रवर्धकहरू या यसका सञ्चालकहरू जम्मा भएर हामी आजको बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भने पक्का पनि यो संस्थालाई पनि प्रश्न छ। यसमा यहाँहरूले पनि अन्यथा मान्नु पर्दैन, हामीले पनि अन्यथा मान्नु पर्दैन।
अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमजोरीलाई सच्याएर अघि बढ्न सक्नुपर्ने स्पष्ट पारे। उनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिए। लगानी कोषले दीर्घकालीन महत्त्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने मन्त्री पुनको भनाइ छ। उनले लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने स्पष्ट पारे। नेपाल टेलिकमका प्राविधिक अधिकृत निर्माण तथा मर्मत निर्मल प्रसाद सिटौला विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिटौला विरुद्ध 1,61,20,000 रुपैयाँ बिगो कायम गरी आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। सिटौलाले साबिक नेपाल टेलिकमको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड कर्मचारी विनियमावली बमोजिम व्यापार व्यवसाय सञ्चालन गर्न वा बाह्य कार्य गर्न स्वीकृति लिनुपर्ने कानुनी प्रावधान विपरीत 1,61,20,004 रुपैयाँ गैर कानुनी व्यापार व्यवसाय गरेको देखिएकोले अख्तियारले यस विषयमा जानकारी गराएको हो। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। आफूले माग दावी गरे अनुसार सजाय र जरिवाना नभएको भन्दै अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा आज पुनरावेदन दिएको हो। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा विशेष अदालतले गत असार 15 गते खड्कालाई 9 करोड 19 लाख जरिवाना र 15 महिना जेल सजायको फैसला गरेको थियो। अख्तियारले 2075 सालको पुसमा खड्कामाथि 18,66,05,629 रुपैयाँ गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै उक्त रकम सम्पत्ति जफत र 2 वर्ष कैद सजायको माग गरेको थियो। माग दाबी अनुसार सजाय नगरी करिब आधा मात्रै सजाय भएको भन्दै अख्तियार पुनरावेदनमा गएको हो। अख्तियारले खड्कामाथि शर्मिला खड्का र अङ्किता लामाको नाममा समेत सम्पत्ति लुकाएको आरोप लगाएको थियो। विशेष अदालतले त्यसलाई आंशिक रूपमा ठहर गर्दै उनीहरूको नाममा रहेको 3 कित्ता घर जग्गा बिगोको हदसम्म जफत गर्नु भनी आदेश दिएको छ। गोपालले घर जग्गामा मात्रै 11 करोड 61 लाख रुपियाँ लगानी गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। विभिन्न 55वटा बैंक, सहकारी र अन्य वित्तीय संस्थामा उनले 2 करोड 71 लाख बचत भेटिएको थियो। खड्का कार्यकारी निर्देशक हुँदा निगममा भएको जग्गा खरिद प्रकरणमा पनि खड्का विरुद्ध अख्तियारले अनुसन्धान गरिरहेको छ।
युक्रेनी सेनाले रुसी सेनामा भर्ना भएका 5 नेपाली युद्धबन्दीसहित 8 जनालाई सार्वजनिक गरेको छ। युक्रेनी थुनामा रहेका युद्धमध्ये शुक्रबार 5 नेपाली युवासहित 8 जनालाई सार्वजनिक गरेको हो। अन्य 3मा क्युबा, सोमालिया र सिएरा लियोनका एक एक जना रहेका छन्। युक्रेनी सेनाले रुसी सेनामा भर्ना हुनबाट आफ्ना नागरिकलाई रोक्न समेत अन्य देशहरूसँग आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनले अन्य देशहरूले आफ्ना नागरिकलाई विदेशी सेनामा भर्ना नगराउन् र उनीहरू पनि सचेत हुन् भनेर युद्धबन्दीलाई सार्वजनिक गरेको उल्लेख गरेको छ। युक्रेनमा राजापुर नगरपालिका 1 बर्दियाका विवेक खत्री, मण्डन देउपुर नगरपालिका 6 काभ्रेका सिद्धार्थ ढकाल, लेटाङ 2 मोरङका विकास राई, दाङका प्रतीक फोन, खैरनी चितवनका सुजन सुवेदी र गोर्खाका ईश्वर लामिछानेलाई बन्दी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई सघाउन विज्ञ समूह बनाउने निर्णय गरेको छ। पार्टी र मन्त्रीहरूबीच समन्वय गर्ने उद्देश्यले गठन गरिएको समन्वय समितिको आइतबार बिहान बसेको बैठकले मन्त्रीहरूको काम प्रभावकारी बनाउन विज्ञ समूह बनाउने निर्णय गरेको हो। समूहमा सम्बन्धित विषयमा विज्ञता हासिल गरेका र अनुभव भएकाहरूलाई राख्ने निर्णय पनि गरेको छ। बैठकले सरुवा, बढुवा वा नियुक्तिमा अनियमितता गर्नेहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय समेत गरेको छ। राजनीतिक नियुक्तिमा क्षमतालाई प्रधान मान्ने लगायतका निर्णय समेत रासोपाले गरेको छ। मन्त्रीहरू र पार्टीबीच समन्वय गर्न डाक्टर सोडिम वाग्लेको नेतृत्वमा महामन्त्री मुकुल ढकाल र शिशिर खनाल रहेको समन्वय समिति गठन गरिएको छ। वर्तमान सरकारमा रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। यसैगरी उपसभापति डोलप्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र विराजभक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारीमा रहेका छन्। नेपालको उच्च जीवनस्तरका 38% जनसङ्ख्याका बागमती प्रदेशमा बस्ने गरेको देखिएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क सार्वजनिक गर्दै मुलुकका सबैभन्दा कुलीन वर्ग बागमतीमा बस्ने गरेको देखाएको हो। निम्न वर्गका 51% जनसङ्ख्या कर्णाली प्रदेशमा बस्ने गरेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेले कर्णालीमा करिब 4.2% मात्रै जनसङ्ख्या उच्च वर्गको जीवनस्तरमा रहेको जानकारी दिए।
प्रदेशमा सबभन्दा कमजोर अवस्था लोएस्ट क्वाइन्टाइलमा 51% जनसङ्ख्या चाहिँ त्यहाँ बसोबास गरेको भन्ने देखिन्छ। 51% जनसङ्ख्या चाहिँ लोएस्ट क्वाइन्टाइलमा देखिन्छ। अनि बागमतीमा 38% जनसङ्ख्या चाहिँ हाइएस्ट क्वाइन्टाइलमा छ, सबभन्दा राम्रो अवस्था छ। सुदूरपश्चिममा अलिकति कम छ। यसरी यो डिस्ट्रिब्युसनले चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ जब कर्णालीमा 4.2% मात्रै हाइएस्ट क्वाइन्टाइलमा देखिन्छ।
प्राध्यापकज्यू, हाम्रो निमन्त्रणालाई स्वरूप विषयगत प्रतिवेदन।
सार्वजनिक तथ्याङ्क अनुसार भविष्यमा फर्कन सक्ने गरी विदेश बस्ने नेपालीहरूको जनसङ्ख्या करिब 22 लाख रहेको छ। नेपालबाट विदेशमा सबैभन्दा बढी 20 देखि 29 वर्ष उमेर समूहका नेपालीहरू विदेश गएको देखिएको छ। पछिल्लो 10 वर्षमा हिमाल र पहाडको जनसङ्ख्या घट्दै र तराईको जनसङ्ख्या बढ्दै गएको देखिएको बताइएको छ। उनले 43.6% तराई र पहाडको 40.3% पुगेको छ। पहाडी जिल्लाका काठमाडौँ र पोखरा महानगरपालिका लगायतका केही नगरपालिकामा धेरै भए पनि अन्य नगरपालिकामा जनसङ्ख्या कम देखिएको छ। उमेरको हिसाबमा 14 वर्षसम्मका बालबालिकाको 2068 जनगणनामा 34.9 रहेकोमा 2078मा 27.8%मा झरेको छ। त्यस्तै 15 देखि 24 वर्ष उमेर समूहको 20%बाट 19.7%मा झरेको छ। 25-64 वर्ष उमेर समूहको जनसङ्ख्या 45.5%बाट झरेर 43.3%मा पुगेको छ। 65 भन्दा माथि उमेर समूहको जनसङ्ख्या 5.3बाट बढेर 6.9%मा पुगेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोग सचेततापूर्वक लागिरहेको बताएका छन्। उनले मानव अधिकार उल्लङ्घनको सम्बन्धमा आयोगले सरकारलाई गरेका सिफारिसहरूमध्ये करिब 15% पूर्ण कार्यान्वयन भएको र 39% आंशिक रूपमा कार्यान्वयन भएको बताए। अध्यक्ष मगरले बाँकी सिफारिसहरू कार्यान्वयनको अवस्थामा रहेको भन्दै त्यसका निम्ति सरकारलाई झकझकाइरहेको जानकारी दिए।
सकेका छौँ। हाम्रो सिफारिस कार्यान्वयन नभएका भने कार्यान्वयन भएका छन्।
39% जति चाहिँ पुरा कार्यान्वयन भएको छ, 15%, 14% जति पुरा कार्यान्वयन भएका छन्, करिब करिब 15%, 39% जति चाहिँ पार्सियल रूपमा कार्यान्वयन भएका छन् र बाँकी चाहिँ कार्यान्वयन नभएको अवस्थामा छ। यो कुरा हामीले चाहिँ पहिलेदेखि भनिराखेका छौँ र सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनिकन हामीले त्यसतर्फ चाहिँ लागिरहेका छौँ।
अध्यक्ष मगरले आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धन गर्न नागरिक समाज मिडियाहरूलाई आयोगसँग सहकार्य गर्न आग्रह पनि गरे। उनले मिडियामा आएका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई पनि आयोगले ग्रहण गरेर अनुसन्धान गर्ने गरेको बताए। आयोगले आफ्नो साथै प्रदेशको कार्यालयहरू मार्फत मानवाधिकारको अवस्थाको सम्बन्धमा निरन्तर अध्ययन अनुसन्धान गरिरहेको पनि उनले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। यस वर्षको फागु होली पर्व सुरु भएको छ। आज बिहान 7:47 शुभ साइतमा काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका अगाडि ध्वजा पताकाले सजाइएको चिर ठडाएसँगै फागु पर्व विधिवत रूपमा सुरु भएको हो। फागुन शुक्ल अष्टमीको शुभ साइतमा बाजागाजासहित रङ्गी चङ्गी ध्वजा र पताकाले सिँगारिएको 32 फिट चिर उठाइएको हो। बसन्तपुर हनुमान ढोकामा विधिवत रूपमा आइतबार बिहान 3 खण्डे चिर ठडाइएसँगै फागु सुरु भएको मानिन्छ। चिर ठडाउन नेपाली सेना, गुर्जुको पल्टन लगायतले सहयोग गरेको थियो। चिर ठडाइएसँगै स्थानीयहरूले हर्ष बढाइका साथ अबिर दलेर खुसी मनाएका छन्। भगवान कृष्णले गोपिनीहरू नुहाउन गएका बेला कपडा चोरेर रुखमा झुन्डाइदिएको पौराणिक कथाको स्मरणमा चिर ठडाउने परम्परा रहिआएको छ। यस वर्ष यही चैत्र 11 गते फागु पर्व परेको छ। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा सोही दिन यो पर्व मनाइन्छ भने तराई क्षेत्रमा भोलिपल्ट होली मनाइन्छ। तीन तले चिरलाई फागुन शुक्ल पूर्णिमाको राति टुँडीखेलमा लगेर जलाएपछि होली पर्व सकिएको मानिन्छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज महोत्तरीको भङ्गाहा नगरपालिका 9 स्थित कञ्चन वन पुगेको छ। धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट फागुन 27 गते सुरु भएको परिक्रमा आठौं दिन कञ्चन वन पुगेको हो। परिक्रमा यात्री कञ्चन वन पुगेपछि अबिर दलेर होली खेल्ने गरिन्छ। परिक्रमा यात्री अर्कालाई रङ अबिर दलेर होली मनाउँछन्। यहीबाट मिथिलाञ्चलमा होली पर्वको सुरुवात भएको मानिन्छ। कञ्चन वनमा होली खेल्न तथा अवलोकन गर्न परिक्रमा यात्री बाहेक वरपरका गाउँठाउँबाट हजारौं मान्छे जुट्ने गर्दछन्। आज कञ्चन वन पुग्ने परिक्रमा यात्रीलाई भङ्गाहा नगरपालिकाले भव्य स्वागत गर्ने तयारी गरेको छ। त्रेतायुगमा सीता र भगवान रामले एक आपसमा र रङ अबिर लगाएर होली खेलेको धार्मिक विश्वास छ। आज राति कञ्चन वनमा विश्राम गर्ने परिक्रमा यात्री सोमबार क्रमशः धनुषाको पर्वता, धनुषाधाम, औरही, बिसोल हुँदै पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन जनकपुर धाम फर्कन्छन्। जनकपुरमा फागु पूर्णिमाको दिन होलीका दहन पश्चात अन्तर्गृह परिक्रमा गरी माध्यमिकी परिक्रमा समापन हुने गर्छ। परिक्रमाको क्रममा नेपालका 13 र भारतका 2 गरी जम्मा 15वटा स्थल रहेका छन्, जहाँ परिक्रमा यात्री रात्रि विश्राम गर्ने गर्दछन्। सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वाससहित परिक्रमा यात्री मध्यमा परिक्रमामा 133 किलोमिटर पैदल यात्रा गर्दछन्। भोजपुरको हथुवागढी गाउँपालिका 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसारा जलकन्या देवस्थल ओझेलमा परेको छ। स्थानीयको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार प्रसार अभावले ओझेलमा परेको हो।
हतुवागढी 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसार जलकन्या देवीस्थल ओझेलमा परेको छ। स्थानीयको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार अभावले ओझेलमा परेको हो। सिमसार जलकन्या देवी थानमा दर्शन गरे गाउँघरमा केही अनिष्ट नहुने तथा आफ्नो मनोकांक्षा सिद्ध हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीयको भनाइ छ।
यो देवीस्थलमा पूजा पाठ सही ढङ्गले विधि नपुर्याई गरेको खण्डमा गाउँघरमा ठूलो अनिष्ट हुने बताइन्छ।
सिमसारा देवीको विपरीत रूपमा हामीले अराजक रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नराम्रो घटनाहरू घट्ने, जस्तै यो देवीको आसपास अथवा देवीको नाममा रहेका जग्गाहरूमा पहिरो जाने अथवा गाउँमा चाहिँ विभिन्न किसिमका क्षतिहरू हुने खालको अथवा मानवीय दुखीवर अथवा दैविक प्रकोपहरू चाहिँ लाग्ने खालको चाहिँ यहाँनिर भइरहेको हामीले थाहा पाएसम्म चाहिँ यो छ।
देवीस्थलमा वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा ठूलो मेला लाग्ने गरेको छ। अन्य समयमा पनि धेरै मानिसहरू विभिन्न ठाउँबाट पञ्चबली तथा दर्शन गर्न आउने गरेको स्थानीयको भनाइ छ। यो ठाउँको दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायतका ठाउँबाट मानिसहरू आउने गरेका छन्। यहाँ बोका, हाँस, परेवा, राँगा लगायतको पूजा हुने भए पनि सुँगुर तथा जाँड रक्सी खाएर प्रवेश गरेको खण्डमा अशुभ घटना घट्ने विश्वास छ। यो स्थानको विकास तथा संरक्षण गरेर गाउँपालिकाको आर्थिक पक्षसँग जोडेर लैजान सकिने स्थानीय बताउँछन्।
यहाँको दाजुभाइ दिदीबहिनीले जुन ढङ्गले चाहिँ गरिरहेको त्यसमा थोरै आधुनिक तौर तरिकाहरू जोड्न सक्यो भने सायद यो चाहिँ के भन्दाखेरि यस स्थानीय बासिन्दाहरूको एउटा आय स्रोत पनि बन्न सक्छ र पर्यटक हिसाबले पनि यो हेर्न लायकको हुन्छ भन्ने मलाई लाग्छ।
पोराङ खोला जंगल बीचमा अवस्थित सिमसार जलकन्या देवीथान निकै चर्चित देवीस्थल मानिन्छ। यो देवीस्थललाई धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यो स्थानको विकाससँगै संरक्षणका लागि काम भइरहेको गाउँपालिकाको दाबी छ।
नजिकै अब यहाँदेखि लगभग 500-600 मिटर वरसम्म बाटो बनेकै छ र नजिकसम्म बाटो आइपुगेको पनि छ र त्यसभन्दा बाँकी यहाँसम्म आउनको लागि चाहिँ यसलाई यहाँ सिँढी अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ र यसलाई भोलि गाउँपालिकाले पनि एउटा आफ्नो योजनामा चाहिँ यसलाई राखेर अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच राखेका छौँ।
यहाँ आउने भक्तजनलाई लक्षित गरेर पदमार्ग निर्माणसँगै मन्दिरको घेराबारा, बस्नका लागि फलैचा तथा घर निर्माण गरिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले यहाँ 5 लाख रुपैयाँ खर्च गरेर संरक्षणको काम गरेको जनाएको छ। गत वैशाखमा यहाँ आगलागी भएर मन्दिर परिसरमा क्षति भएको थियो। युवराज विष्ट, भोजपुर।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छोड्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा संलग्न गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरका 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। आरोपी व्यक्तिले सुषमा लामालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरिएपछि हत्या गरेको स्वीकार गरेका छन्।
र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले।
अभियुक्तको कोठाबाट खाल्डो खन्न प्रयोग भएको कुटो, मृतकको मोबाइल र किताब कापी समेत बरामद भएको छ। गत माघ 22 गतेदेखि कलेज जान भनेर हिँडेकी काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरकी 18 वर्षीया सुषमा लामा बेपत्ता थिइन्। उनको शव फागुन 24 गते साँझ शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो भने फागुन 25 गते उत्खनन गरी शनाखत भएको थियो। अवैध रूपमा वीरगञ्जमा शिविर चलाइरहेका एकजना बाबालाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। काली कम्बल बाबा नाम गरेका बाबालाई प्रहरीले वीरगञ्ज चिनी कारखानाको खाली जग्गामा सञ्चालित शिविरबाट आज दिउँसो नियन्त्रणमा लिएको हो। बाबालाई नियन्त्रणमा लिएपछि केही समय उनको समर्थकले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीले बाबालाई नियन्त्रणमा लिएपछि शिविर समेत बन्द भएको छ। ती बाबाले विगत 4 दिनदेखि विभिन्न रोग निको हुने भन्दै शिविर सञ्चालन गरिरहेका थिए। दीर्घ रोग निको हुने भन्दै बिरामीहरूमा भ्रम फैलाएको उजुरीपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताइएको छ। उनले क्यान्सर, उच्च रक्तचाप, मधुमेह लगायतका रोग छोएर निको पार्ने दावी गर्दै आएका थिए।
रुख ढाल्ने क्रममा सिन्धुलीको कमलामाई नगरपालिका 1 तीनतले पाखामा आज एक व्यक्तिको रुखको हाँगा लागेर मृत्यु भएको छ। कमलामाई नगरपालिका 5 सिलामेका 32 वर्षीय लोकनारायण श्रेष्ठको रुखको हाँगाले लागेर घटनास्थलमा नै मृत्यु भएको हो। कमलामाई नगरपालिका 1 तीनतले पाखा स्थित घागर ठाकुर सामुदायिक वन समितिको ठेक्का लागेको चिलाउनेको रुख ढाल्ने क्रममा रुखको हाँगा उछुटिएर श्रेष्ठको टाउकोमा लागि उनको बिहान घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक विनोद शर्माले जानकारी दिए। घटनास्थलमा नै मृत्यु भएको खबर प्राप्त हुनसाथ प्रहरी चौकी डाँडी गुराँसेबाट प्रहरी टोली खटी थप अनुसन्धान भइरहेको बताइएको छ। देशका 850 ठाउँमा एकै दिन डढेलोका घटना भएको पाइएको छ। शुक्रबार राति 8:30 बजेदेखि गैराती 8:30 बजेसम्मको 24 घण्टाको सेटेलाइट तस्बिर अनुगमनबाट 850 ठाउँमा डढेलो पहिचान भएको वन डढेलोको अनुगमन गर्दै आएको संस्था नेपाल फरेस्ट फायर म्यानेजमेन्ट च्याप्टरले जनाएको छ। 59वटा जिल्लामा डढेलोका घटना सार्वजनिक भएकोमा सबैभन्दा धेरै उदयपुरका 65 ठाउँमा डढेलो लागेको छ। यस्तै ताप्लेजुङको 60, सप्तरीमा 59, तेह्रथुममा 44, काभ्रेका 38 र भोजपुर तथा धनुषाका 35-35 ठाउँमा डढेलोको पहिचान भएको छ। बिहिबारदेखि शुक्रबार बेलुकासम्मको 24 घण्टामा देशमा 813 ठाउँमा डढेलो पहिचान भएको थियो। नेपालमा हुने डढेलोका घटनामध्ये 80% भन्दा धेरै मध्य फागुनदेखि मध्य वैशाखसम्म हुने गरेको छ। लामो खडेरी, उच्च गतिको हावाहुरी र धेरै गर्मीका कारण यो अवधिमा डढेलोको उच्च जोखिम हुने गर्दछ। नेपालमा हुने डढेलोका घटनामध्ये 96% मानवीय कारण र 1% प्राकृतिक कारण हुने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा वन डढेलोका घटना तीव्रले बढेका छन्। नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको तथ्याङ्कले देखाएको छ, जसबाट वर्षको 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुने गरेको छ। मोरङको रङ्गेलीमा आगलागी पीडितलाई राहत वितरण गरिएको छ। रङ्गेली नगरपालिका 3 स्थित बाबु साहेब टोलमा आगलागी हुँदा क्षति बेहोरेका 25 परिवारलाई रेडक्रसका प्रतिनिधिहरूले राहत वितरण गरेका हुन्। शनिबार दिउँसो 2 विद्युतको खम्बाबाट आगलागी हुँदा बस्ती नै सखाप भएको थियो। आगलागी हुँदा 25 घर परिवारको 33वटा घर जलेर पूर्ण रूपमा क्षति भएको हो। बस्तीमाथि रहेको बिजुलीको तार आपसमा ठोकिएर स्थानीय जङ्गली तारको फुसको छाना भएको घरमा झिल्का झर्दा आगलागी सुरु भएको थियो। फुसको छानामा बिजुलीको तारबाट झिल्का झरे लगत्तै बस्तीमै आगो फैलिएर सबै घर जलेर नष्ट भएका थिए। मर्मत गर्नको लागि नेपाल विद्युत प्राधिकरणलाई पटक पटक आग्रह गर्दा पनि नमानेपछि प्राधिकरणकै लापरवाहीका कारण घटना भएको स्थानीय पीडितहरूको आरोप छ। अर्घाखाँचीमा वन ऐन बाजिएपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन सकेका छैनन्। राष्ट्रिय भूमि आयोग जिल्ला समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि अझै जग्गा उपलब्ध गराउन नसकेको हो। नापजाँच नक्सा सिट बने पनि वन ऐन र भूमि ऐन बाजिँदा लालपूर्जा निर्माण र वितरण अघि बढ्न नसकेको हो।
देखि लिएर 7995। अनि यो अहिले भूमि आयोगमा अमिन सर्वेक्षक कोही पनि हुनुहुन्न, प्राविधिक कर्मचारी हामी जिरोमा छौँ अहिले। त्यही भएर पनि यो काम अगाडि बढाउन स्मुथली सकिएको छैन।
अव्यवस्थित बसोबासीले आवास प्रयोजनको लागि 1000 वर्गमिटर र कृषि प्रयोजनको लागि 10,000 वर्गमिटर जग्गा पाउन सक्ने नापी कार्यालयले जनाएको छ।
भूमिहीन दलितहरूलाई संविधान निर्माण भएको 3 वर्षभित्र आवासको व्यवस्था गरिएको छ भन्ने कुरा किटान गरेकोले यसलाई मौलिक हककै रूपमा यसलाई छुट्याएर भूमिहीन दलित र त्यसपछि बाँकीको हकमा भूमिहीन सुकुम्बासी भनेर चाहिँ किटान गरिएको र अव्यवस्थित बसोबासीहरूको हकमा जग्गा जमिनहरू भएका र उपभोग गरेको जग्गाको प्रकृतिको आधारमा उनीहरूको उपभोग गरेको जग्गालाई रीतसम्मत ढङ्गले हामीले यसलाई जग्गा धनी दर्ता प्रमाण पूर्जाको निम्ति विद्यमान कानुन कार्यविधिको आधारमा प्राप्त गरौँ भनेर चाहिँ आवेदन दिएका चाहिँ परिवारहरूको चाहिँ लगत प्रकृति हो यो।
भूमिहीन सुकुम्बासी भूमिहीन दलितले आवास प्रयोजनको जग्गा 340 वर्गमिटर र कृषि प्रयोजनको जग्गा 3000 वर्गमिटर जग्गा पाउन सक्ने बताइएको छ। अर्घाखाँचीमा भूमिहीन सुकुम्बासी 150, भूमिहीन दलित 296 र अव्यवस्थित बसोबासी 4642 गरी कुल 5088 कायम भएको छ। पर्सामा जग्गा प्राप्तिका लागि करिब 7000 जनाले निवेदन दिएका छन्। राष्ट्रिय भूमि आयोग पर्साले आज पत्रकार सम्मेलन गर्दै जिल्लामा हालसम्म 6889वटा निवेदन परेको जानकारी दिएको हो। आयोगका अध्यक्ष तबरेज अहमदले हालसम्म जिल्लामा भूमिहीनलाई जग्गा वितरण भने भइ नसकेको जानकारी दिएको छ। सबैभन्दा बढी ठोरी गाउँपालिकामा भूमिहीन दलित 26, भूमिहीन सुकुम्बासी 1740, अव्यवस्थित बसोबासी 1906 निवेदन परेको छ। वैशाखको पहिलो हप्तासम्ममा पहिलो चरणको भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने गरी काम गरिरहेको आयोगको भनाइ छ। पर्साको ठोरी 4 र 5 राष्ट्रिय निकुञ्जमा परेकाले नक्सा पासमा रोक लगाइएको पनि आयोगले जनाएको छ। काभ्रेको दुर्गम खानीखोला गाउँपालिकाले भूकम्पले भत्किएको स्वास्थ्य चौकी भवन भर्खरै पुनर्निर्माण सकिएको छ। खानीखोला गाउँपालिका वडा नम्बर 6 स्थित सालधारा स्वास्थ्य चौकी 8 वर्षपछि सुविधायुक्त भवनमा सरेको हो। स्वास्थ्य चौकी भवन उद्घाटन कार्यक्रममा जनप्रतिनिधिहरूले दुर्गम क्षेत्रका बासिन्दाको जीवनस्तर उकास्न आफूहरूले प्रयास गर्ने बताए।
सबै क्षेत्रका आदरणीय दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। भव्य भवनमा तपाईँहरूले आफ्नो स्वास्थ्यलाई राम्रोसँग हेरचाह गर्ने अवसर पाओस्। यसले दीर्घकालीन रूपमा आम जनताको स्वास्थ्यमा एउटा सफल अभियानतिर लाग्न सफल होस् भन्ने म कामना चाहन्छु।
हामीलाई विश्वास छ भोलिबाट यो भवनबाट सेवा आरम्भ हुनेछ र यहाँबाट आरम्भ हुने सेवामा कुनै पनि प्रकारको दुविधा हुने छैन। हामीलाई उपलब्ध स्रोत र साधनलाई उपयोग गरेर यहाँबाट सेवा प्रदान गर्ने कुरामा यहाँको कर्मचारी साथीहरूले नयाँ ऊर्जा र नयाँ खुसीका साथ सेवा प्रवाह गर्नुहुनेछ।
हामीले यसपालि बाटो खन्न बजेट भएन भने आगुन साल बजेट हालौँला, आगुन खनौँला भन्न पाइन्छ। तर अहिले बिरामी भएको बिरामीलाई अर्को साल उपचार गर्छु भन्न पाइँदैन। त्यही कारणले यो स्वास्थ्य क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र, यो मानव विकासको लागि, मानव सभ्यताको लागि आधारभूत कुरा हो।
भारतीय दूतावासको सहयोगमा 2,06,67,000को लागतमा स्वास्थ्य चौकी भवन बनेको हो। बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीमा एक हेल्थ असिस्टेन्ट, एक अहेब, 2 अनमी र एक कार्यालय सहयोगी कार्यरत छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला आगामी वैशाख 26 गतेदेखि 30 गतेसम्म भ्रिकुटी मण्डपमा हुने भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले मेला आयोजना गर्ने भएको हो। खोजौं नेपाली, रोजौं नेपाली र नेपाली वस्तुको प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं भन्ने मूल नाराका साथ मेला हुन लागेको हो। मुलुकभरका झण्डै 6 लाख भन्दा बढी लघु घरेलु तथा साना उद्योगहरू र कृषि व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रदर्शनीले प्रतिबिम्बित गर्ने महासंघले जनाएको छ। प्रदर्शनीमा 250वटा स्टल रहने र 2 लाख भन्दा बढी अवलोकन गर्ने आयोजकको अपेक्षा छ। साताको पहिलो कारोबारको दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 10.62 अङ्कले घटेर 2070.25को बिन्दुमा रोकिएको हो। आज 304 कम्पनीको 84,04,076 किता सेयर 3 अर्ब 38 करोड 79 लाख 80 हजार 384 रुपैयाँमा खरिद बिक्री भएका छन्। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 41 करोड 64 लाख 17 हजार 680 रुपैयाँको सेयर कारोबार भएको छ। आज सप्तकोशी डेभलपमेन्ट बैङ्कको सेयरमा सकारात्मक सर्किट लागेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य घटेको छ। आज 150 कम्पनीको सेयर मूल्य घट्दा 84 कम्पनीको बढेको छ भने 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ।
मुगलिङ बजारमा गार्डन सहितको चोक निर्माण हुने भएको छ। मनोकामना दर्शन प्रालीको लगानीमा मुगलिङ बजार आकर्षक चोक निर्माण हुने भएको हो। अहिले भएको त्रिकोणात्मक चोकलाई पुनः निर्माण गरी रात्रिकालीनको समयमा यात्रुहरूलाई बस्न सहज हुने तरिकाले चोक निर्माण गर्न लागि हो।
यो चोकको चाहिँ हामीले मनोकामना दर्शन प्रणाली नै पहिला चाहिँ यसको पुनर्निर्माण गरेको थियौँ र हाल आएर चाहिँ यो चोकमा चाहिँ एउटा बत्ती, राम्रो खालको बत्ती राख्ने सोचमा छौँ र गार्डनहरू पनि बनाएर यसलाई चाहिँ अलि राम्रो र भव्य बनाउने चाहिँ सोचमा हामी छौँ।
मनोकामना चोकमा फ्लड लाइट, लाइट बोर्ड, विभिन्न आकर्षक फूलहरू लगाइने बताइएको छ। 24 घण्टा खुल्ला रहने बजारमा गार्डन सहितको पार्कले स्थानीय र यात्रुलाई सहजता दिने अपेक्षा स्थानीयको छ।
भनौँ न पागलहरू सडकमा आउने त्यस्ता अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्नको लागि धेरै कोसिस गऱ्यौँ।
मुगलिङ चोक यसअघि पनि मनोकामना दर्शनले निर्माण गरेको हो। चोक नहुँदा यात्रुहरूलाई गाडी चढ्न, बाटो काट्न जोखिम हुँदै आएको थियो भने चोक वरपरका घरहरूमा सवारी दुर्घटनाको जोखिम थियो। हाल चोकमा जडान गरिएको बत्तीहरू बिग्रिएको र रेलिङहरूमा समेत क्षति भएपछि पुनर्निर्माण गर्न लागि हो। 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टका लागि 9 जना छनौट भएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपालका लागि टोयोटाको आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेटले 7 वर्षसम्म 8देखि 11 र 13देखि 15 वर्षसम्म विभाजन गरी 3 क्याटेगोरीबाट समान 3-3 जना छनौट भएको जानकारी दिएको हो। कार्यक्रम सिन्डिकेटका प्रतिनिधि प्रशान्त खत्रीले नेपालबाट छनौट हुनेहरूलाई विश्व प्रतिस्पर्धाका लागि जापान पठाइने जानकारी दिए।
ड्रिम कन्सेप्ट कार चाहिँ कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ विश्वभरि नै आर्टवर्कहरू चाहिँ गरिरहेको हुन्छ र यसै गरी हामीले नेपालमा पनि हामीले यो आर्ट कन्टेस्टलाई चाहिँ कन्टिन्यू गरेको र जति पनि आज जित्नुभयो, सो तिनटै क्याटेगोरीबाट टोटल 9वटा विनर्सहरू हुनुहुन्छ। त्यो चाहिँ हामीले फेरि वर्ल्ड कम्पिटिसनको लागि चाहिँ जापानमा पठाउनेछ।
सन् 2004 देखि टोयोटाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यस प्रकारको प्रतियोगिता आयोजना गर्दै आएको छ।
आर्ट कन्टेस्ट चाहिँ नेपालमा मात्र होइन, विश्वभरि चाहिँ आर्ट कम्पिटिसन।
भविष्यका इन्भेटर्स, थिङ्कर्स र ड्रिमर्स बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्न यसले सहयोग पुर्याउने टोयोटाले अपेक्षा गरेको छ। 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टमा नेपालमा 800 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। गत वर्ष 90वटा देशबाट लगभग 8 लाख सहभागी भएका थिए। अबको पालो कृषि खबर। पर्वतको फलेवासमा भूमिगत सिंचाईको काम अघि बढेको छ। फलेवास नगरपालिका 6 देवीस्थान 24 कुरियामा भूमिगत पानी उत्खनन परीक्षण सफल भएपछि सिंचाई डिभिजन कार्यालय पर्वतले वडा नम्बर 2 देवीस्थानमा पनि सिंचाईको लागि भूमिगत पानी उत्खनन गरेको हो। हिउँदमा सुक्खा रहन देवीस्थान 24 कुरिया किसानहरू जमिनभित्रको पानी उत्खनन भएपछि हर्षित भएका छन्।
पहिला लिफ्टिङ भनेर हामी बिजुलीबाट पानी फाल्ने बोटेको घट्टबाट भनेर गइरहेको थियौँ। पछि त्यसलाई अब अभ्यास गर्दै जाने क्रममा यसो गरौँ न, एकचोटि यो ट्रायल गरौँ, यसमा चाहिँ केही सम्भावनाहरू अध्ययन गरौँ भन्नुभयो उहाँले। एउटा विज्ञ टोली ल्याएर यहाँको सम्भावना अध्ययन गर्नुभयो। अनि उहाँको चाहिँ जुन विज्ञ टोलीहरूले चाहिँ दिएको रिपोर्ट अनुसार यो ठाउँमा पानी छ भनेर हामीले एक दिनभरि नै तपाईँको चाहिँ यहाँ उहाँहरूसित डुल्ने अवसर पनि पाइयो। अनि यहाँ पानी भएको कुरा चाहिँ उहाँहरूले एकदम निश्चित गरिदिनु भयो। र पहिलो बोरिङ हामीले पोहोर साल पहिलो एउटा तपाईँको ट्रायलको रूपमा पल्तिर हानियो, त्यसले निकै राम्रो हामीलाई सफलता दियो, ऊर्जा दियो। अब यहाँ पनि पानी छ भनेपछि यो साल हामीले यहाँ त्यो खालको चाहिँ प्रोग्राम उहाँले लन्च गरिदिनु भयो।
ओल्लो बोरिङ अलिकति पहिला यो गत वर्ष निकालेको हुनाले यसले तपाईँको अलि धेरै एरियाहरू गरेको छ। हामी पालो लगाएर किसानलाई एक घर एक हल अथवा एक गरो भनेर गरेका थियौँ भने कोहीले पहिला हामी गहुँमा दियौँ, आलुमा दियौँ, अहिले डल्लो भिजाएर मकै छर्ने भनेका छौँ र पल्लो पनि भर्खरै निकालेको अब एक हप्ता 10 दिन भइसक्यो थियो। त्यसले पनि एउटा पालो लगाएर अब एक घरले एउटा गराएको दरले हामी भिजाउँदै गएका छौँ र पछाडि खप्टाउँदै लैजान्छौँ।
जमिनको बाहिरी सतहबाट करिब 132 मिटर गहिराई उत्खनन गर्दा पानी निस्केको सिंचाई डिभिजन कार्यालयले जनाएको छ। प्रति घण्टा 1.5 रोपनी क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने गरी सिंचाई आयोजना सञ्चालन गरिएको कार्यालयको भनाइ छ।
हामीले झन्डै यो बोरिङमा 132 मिटर गहिरो गएर हामीले बोरिङ गरेका छौँ। यसमा हामीले प्रति सेकेन्ड 10 लिटरभन्दा माथि नै आइरहेको छ। यसले झन्डै झन्डै 1.5 रोपनी सिन्चित गर्ने गरेको छ एक घन्टामा।
एक घन्टामा पल्लोले?
र टोटल भन्दाखेरि 10 हेक्टर जति यसले सिन्चित गर्छ यो बोरिङबाट।
पल्लोले?
अनि पल्लो आयोजनाबाट दोस्रो नम्बरको बोरिङबाट चाहिँ 12 लिटर आइरहेछ प्रति सेकेन्ड। त्यसले पनि करिब करिब यसैको हाराहारीमा 10 हेक्टर जति नै सिन्चित गरिरहेछ।
30 लाख बजेटबाट गरिएको भूमिगत जलस्रोत उत्खननले 20 हेक्टर जमिन हिउँदमा सिँचाइ गर्न सकिनेछ। कार्यालयका अनुसार प्रति सेकेन्ड 12 लिटर पानी आयोजनाबाट निस्कनेछ। हिउँदका 3 महिना बाँझै रहने गरेको सिँचाइ सुविधापछि 12 महिना खेती हुनेछ। कृषि उत्पादन बढाउँ, परनिर्भरताको अन्त गरौँ भन्ने मूल नाराका साथ पाल्पामा दोस्रो कृषि मेला प्रदर्शनी सम्पन्न भएको छ। मदन पोखरा सङ्गम बहुद्देश्य सहकारी संस्थाको आयोजना तथा तानसेन वडा नम्बर 9 को प्रवर्धनात्मक सहयोगमा मेला आयोजना गरिएको हो। समापन समारोहमा प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरेले यस्तो खालको कृषि कार्यक्रमले किसानको श्रमलाई सम्मान गर्न सघाउ पुर्याउने विश्वास प्रकट गरे। कार्यक्रममा किसानहरू एकप्रसाद भण्डारी, ध्रुव प्रसाद भण्डारी, इन्द्र प्रसाद पौड्याल र रोमबहादुर राणालाई सम्मान गरिएको थियो। मेलामा किसानले विभिन्न कृषि उत्पादन सम्बन्धी प्रदर्शनी कक्ष राखेका थिए। खाद्यान्न, तरकारी, फलफूल, दलहन, तेलहनका सामग्रीसँगै केरा, तरुल, फर्सी, मकै, धान, पिँडालु, विभिन्न प्रजातिका बिरुवा, घरेलु कृषि औजार मेलाको आकर्षणको रूपमा रहेका थिए। त्यस्तै मेला अन्तर्गत प्रतियोगितात्मक कृषि प्रदर्शनी, रैथाने बाली प्रदर्शनी, प्रतियोगितात्मक बाख्रा कुखुरा प्रदर्शनी, कृषि यन्त्र उपकरण, बिउ बिजन, नर्सरी बिरुवा प्रदर्शनी तथा बिक्री वितरण कक्ष पनि राखिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नागरिक उन्मुक्ति पार्टी नाउपका बहुमत प्रदेशसभा सदस्यले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेका छन्। आइतबार प्रदेशसभा संसदीय दलको नेता घनश्याम चौधरीको अध्यक्षतामा बसेको 5 जना प्रदेशसभा सदस्यको बैठकले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। बैठकमा नाउपका प्रदेशसभा सदस्यहरू कैलाश चौधरी र टीका थापा सहभागी थिएनन्। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिपेश पुनलाई अनुसन्धानको लागि 8 दिन हिरासतमा राख्न रूपन्देही जिल्ला अदालतले अनुमति दिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा शुक्रबार काठमाडौँमा पक्राउ परेका पुनलाई प्रहरीले आइतबार रूपन्देही जिल्ला अदालतमा म्याद थपका लागि पेश गरेको थियो। पुनमाथि सुप्रिम सहकारीको 78 करोड रकम अपचलन गरेको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय जलेश्वर महोत्तरीका तत्कालीन डिभिजन वन अधिकृत हेमन्त प्रसाद शाहसहित 24 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। रम्तिल डाँडा सामुदायिक वनको जग्गा अतिक्रमण र वन कटानमा 11,96,695 रुपैयाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी गरेको भन्दै आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। राष्ट्रिय सभामा विषयगत समिति सभापतिको निर्वाचन एक दिन पछि सरेको छ। आइतबार तय भएको निर्वाचन प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधन भएपछि स्थगित भएको हो। सभाको दिगो विकास तथा सुशासन समितिको सभापतिमा नेपाली कंग्रेसकी कमला पन्त र राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा एमालेका सोनाम ग्याल्जेन शेर्पाको मात्र उम्मेदवारी परेको छ। अर्घाखाँचीको सीतापुरमा माटोको ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ। एकजना गम्भीर घाइते भएकी छिन्। सिद्धगंगा नगरपालिका वडा नम्बर 2 सीतापुरको सिमलचौरमा माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 40 वर्षीय शारदा अधिकारीको मृत्यु भएको हो।
खास खास।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।